जनकपुर धाम उपमहानगरपालिका 12 स्थित हनुमान नगरमा रहेको गुठीको जग्गा गुठी संस्थानले निजी संस्थालाई भाडामा दिएपछि स्थानीय बासिन्दा र संस्थानबीच विवाद उत्पन्न भएको छ। सरकारले अतिक्रमित गुठी जग्गा फिर्ता ल्याउन 9 सदस्यीय समिति गठन गरी अभियान चलाइरहेको बेला संस्थानले नै मोटो रकम लिएर जग्गा लिजमा उपलब्ध गराएको भन्दै विरोध सुरु भएको हो। एक रिपोर्ट।
जनकपुर धाम उपमहानगरपालिका 12 स्थित हनुमाननगरमा रहेको गुठीको जग्गा संस्थानले निजी संस्थालाई भाडामा दिएपछि स्थानीय बासिन्दा र संस्थानबीच विवाद उत्पन्न भएको छ। गुठी संस्थानले हनुमाननगरमा रहेको किता नम्बर 1 को 5 बिघा 10 कट्ठा 12 धुर जग्गा विदेह ओशो ध्यान केन्द्रलाई 20 वर्षको लागि लिजमा दिएको पाइएको छ। 2082 जेठ 7 गतेदेखि लागू हुने गरी वार्षिक 10,15,000 रुपैयाँ भाडा बुझाउने शर्तमा धार्मिक क्रियाकलापका लागि सो जग्गा केन्द्रलाई दिएको हो। यसअघि यो जग्गा स्थानीय हनुमान मन्दिरले उपभोग गर्दै आएको थियो। मन्दिरले स्थानीय गरिब तथा विपन्न परिवारलाई प्रति व्यक्ति 2 कट्ठाका दरले खेतीपातीका लागि जग्गा उपलब्ध गराएको थियो। जसबापत उनीहरूले मन्दिरलाई भाडा बुझाउने गर्दथे। अहिले सोही जग्गा अर्कै संस्थालाई दिएपछि स्थानीय बासिन्दा आफ्नो जीविकोपार्जनको माध्यम खोसिएको भन्दै आन्दोलित भएका छन्।
गरीब गांव छै, सब आदमी 2 कट्ठा के मंदिर देले है, उपजबै है, मंदिर के जे कूट टोकाइल है से मंदिर में दे रहल छियै। बाल बच्चा के हम सब पाल रहल छी। ओहिसे मने हमरा सबके मालूम भेल है ये 2 महीना पहिले मालूम है, से पहिले नहीं छलै। आ देखै छी बिया बाल दुनिया जहान सबके खचारि के धऽ देलै।
ई संपत्ति में घरो तर जे बान्हि लेने रहै तब सब झंझट कऽ कऽ ओकरा से घर तोड़बा उड़बा कऽ ई जगह गुट्ठीसँ लऽ कऽ हमसब 2 कट्ठाके फाँटि कऽ आ तकर बाद ई धान तान उपजाबऽ लगलियै। 1 मनके कट्ठा हमसब स्थानके दै रहलियै, 3 मनके उपजल तऽ 1 मन स्थानके दै रहलियै, 2 मन हमसब खाइ रहलियै। आ प्रत्येक साल एमरी की केलकै, औसोके दऽ देलकै ई जमीन, औसोके दऽ देलकै। तऽ हमसब एहिके मानऽवला नहि छियै। हमसब रोड़ाबाजी करऽ पड़ै, जे करऽ पड़ै, CDO अबै, SP अबै, अंचलाधीश अबै, ई जगह हमसब नहि छोड़बै।
हनुमान नगर हनुमान मन्दिर संरक्षण समितिका महासचिव रोशन कुमार राउतले संस्थानले मन्दिर र स्थानीय कसैलाई पनि जानकारी नदिई जग्गा लिजमा लिएर अन्याय गरेको आरोप लगाएका छन्। उनका अनुसार मन्दिरको जीर्ण अवस्था सुधार गर्न र दैनिक खर्चका लागि स्थानीयबाट प्राप्त हुने कुत नै मुख्य स्रोत रहेको थियो। सरकारले एकातिर अतिक्रमण हटाउने भन्ने र अर्कोतिर संरक्षण भइरहेको जग्गा अर्कैलाई सुम्पिएर पुनः अतिक्रमणलाई बढावा दिएको उनको तर्क छ।
विवाद सर पहिलादेखि केही थिएन, के भयो या परम्परादेखि हामीहरू पनि गर्थ्यो। त्यो हनुमान मन्दिर गुठीको जग्गा हो, यहाँ चाहिँ गुठीमा चाहिँ धेरै जग्गा थियो, तर अहिलेसम्म छँदैछ। यहाँ चाहिँ यो चाहिँ प्लटिङ चाहिँ 5 बिघा 13 कट्ठाको जतिको प्लटिङ हो। हामीहरू यहाँ चाहिँ त्यो मेरो जन्म चाहिँ त्यो लगभग 25 वर्ष मेरो जन्म भयो। जहिलेसम्म मलाई याद छ कि म जतिसम्म 10-12 वर्षको थियो त्यतिसम्म याद छ। यो हामीहरूले सबै यो गाउँवासीले 100-150 जनाले त्यो सबै फाटेर चाहिँ त्यो 2 कट्ठा 1.5 कट्ठा लगेर त्यो सबैलाई बाँटिदिए थिए। तर उब्जाउँदै थिए, उब्जाएर त्यो सबै जति हुन्थ्यो त्यो हाम्रो मन्दिरको जुन त्यो एउटा त्यो कोटा थियो जति बुझाउनु पर्थ्यो त्यो सबै बुझाइरहेको थियो। अनि हाम्रो त्यो बासी त्यो एउटा हनुमाननगर जुन जनकपुर उपमहानगरको वार्ड नम्बर 12 हनुमाननगर टोल हनुमाननगर जुन छ नि, एउटा चाहिँ त्यो गरिब स्तर हो, त्यो सबै गरिब हो। त्यो जहाँ त्यो भन्नु छ सोध्नु होला, त्यो पढे लेखेको न मान्छे धेरै नभएको, त्यो शिक्षा स्तर कम छ अलि। त्यति कारणले सबैले हामीहरूले मिलेर गाउँ समाज सबै मिलेर चाहिँ त्यो सबैलाई 1.5 कट्ठा 2 कट्ठा जति मिलाएर सबैलाई दिए।
यता विदेह ओशो ध्यान केन्द्रले भने आफूले कानुनी प्रक्रिया पूरा गरेरै जग्गा लिजमा लिएको दावी गरेको छ। केन्द्रले त्यहाँ अन्तर्राष्ट्रिय स्तरको योग तथा ध्यान केन्द्र बनाउने लक्ष्य राखेको छ। साथै त्यहाँ मिथिलाका विद्वान विदुषीको प्रतिमा र विभिन्न देवी देवताका मन्दिरहरू समेत निर्माण गरी पर्यटकीय तथा धार्मिक स्थलका रूपमा विकास गरिने उनको भनाइ छ।
हामी एउटा योग ध्यान गर्ने मान्छे हो। हामी अशान्त फैलाउने हैन, हिंसा गर्ने, मार झगडा गर्न चाहेको छैन। हामीले तपाईँको विगत सिडिओ कार्यालयमा मेयर साहबको उपस्थितिमा तपाईँको सिडिओ साहब र गाउँलेहरू पनि आएका थिए। हामी मिटिङ गऱ्यौँ। त्यहाँ मिटिङ भएपछि फेरि त्यो मिटिङ एकचोटि अब थाहै छ, अब कुरा गर्दाखेरि एकैचोटि मिटिङमा सबै थोक हुँदैन। त्यहाँ तपाईँको एउटा कमिटी गठन भयो, ठिकै छ, यसलाई अगाडि बढाउँ भनेर। त्यसपछि हामी गाउँलेलाई सम्झाउनलाई तपाईँको त्यहाँ हामी गाउँलेसँग पनि बस्यौँ। त्यो गाउँलेहरूमध्ये तपाईँलाई आश्चर्य लाग्छ, यो अलिकता राजनीतिक ट्विस्ट भयो के, राजनीतिक ट्विस्ट यसमा आयो। के छ भने।
मन्दिरलाई जग्गा खाली गर्न पत्र आएपछि मात्र आफूहरूले यसबारे जानकारी पाएको स्थानीयको भनाइ छ। हाल सो जग्गालाई लिएर उत्पन्न विवाद समाधानका लागि जिल्ला प्रशासन कार्यालय धनुषाले पहल गरिरहेको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।